अर्जेन्टिनाका महान फुटबलर लियोनल मेस्सी 14 वर्षपछि भारत आउँदा उनका लागि यो भ्रमण पहिलो गाँसमै ढुङ्गा बन्न पुगेको छ। मेस्सीसँग उरुग्वेका स्टार फुटबलर लुइस सुआरेज र अर्जेन्टिनाका मिडफिल्डर रोड्रिगो डी पाउल पनि आएका छन्। तिनै खेलाडी शुक्रबार राति करिब 2:30 बजे कोलकाता विमानस्थलमा पुगेका थिए। मेस्सी संयुक्त राष्ट्रसंघको बाल संगठन युनिसेफका ब्रान्ड एम्बेसडर हुन्। त्यही अन्तर्गत उनी भारतमा गोट इन्डिया टुर गर्दैछन्। मेस्सीले 15 डिसेम्बरसम्म 3 दिनमा 4 सहरको भ्रमण गर्नेछन्, जसमा हैदराबाद, मुम्बई र नयाँ दिल्ली पनि समावेश छ। आज कोलकाताबाट उनले भ्रमण सुरु गरेका थिए, जहाँ उनले बलिउड अभिनेता शाहरुख खान, बंगालकी मुख्यमन्त्री ममता बनर्जी र भारतीय क्रिकेट टोलीका पूर्व कप्तान सौरभ गांगुलीसँग भेटेका छन्। यस क्रममा मुम्बईमा सचिन तेन्दुलकरसँग पनि भेट्ने कार्यक्रम थियो। 15 डिसेम्बरमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेर उनको भ्रमण समाप्त हुनेछ। तर आज कोलकातामा भने उनको भ्रमण सुखद रहेन। यो 3 दिने भ्रमणको पहिलो चरण कोलकाताबाट सुरु भएको हो, जहाँ हजारौं प्रशंसकहरूले उनको स्वागत गरेका थिए। मेसी मध्यरातपछि कोलकाताको नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे। विमानस्थल र होटल बाहिर हजारौं प्रशंसकहरू जम्मा भएर मेसीको नाममा नारा लगाएका थिए। यो मेसीको भारत भ्रमण 14 वर्षपछिको हो। सन् 2011मा पनि उनले कोलकाताको साल्ट लेक स्टेडियममा अर्जेन्टिना र भेनेजुएला बीचको मैत्रीपूर्ण खेल खेलेका थिए। भ्रमणको पहिलो दिन मेस्सीको व्यस्त तालिका थियो। बिहान स्पोन्सर्ड कार्यक्रमपछि उनले लेकन टाउनमा आफ्नो 70 फिट अग्लो प्रतीकमा भर्चुअल रूपमा अवतरण गरे। यो प्रतिमा श्री भूमि स्पोर्टिङ क्लबले बनाएको हो। अनावरण कार्यक्रममा बलिउड अभिनेता शाहरुख खान पनि उपस्थित थिए। त्यसपछि मेसी साल्ट लेक स्टेडियम पुगे, जहाँ पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी, पूर्व क्रिकेटर सौरभ गांगुली र शाहरुख खान लगायतका सेलिब्रेटीहरूले उनको स्वागत गर्ने योजना थियो। स्टेडियममा फेलिसिटेसन कार्यक्रम, युवा खेलाडीहरूसँग अन्तर्क्रिया र प्रदर्शनी खेल पनि राखिएको थियो। तर कार्यक्रम उत्साहजनक सुरुवात भए पनि अराजकतामा परिणत भयो। मेसी स्टेडियममा पुग्दा हजारौं प्रशंसकहरूले उनलाई हेर्न खोजे। भिड अत्याधिक भएकाले मेसीलाई भिआइपी र सुरक्षाकर्मीहरूले घेरेका थिए, जसले गर्दा ग्यालरीमा बसेका दर्शकहरूले उनलाई राम्रोसँग देख्न पाएनन्। मेसीले छोटो समयमै स्टेडियमको ल्याप अफ अनर सुरु गरे पनि सुरक्षा कारणले कार्यक्रम छुट्याइयो र उनी 10-20 मिनटमै बाहिरिए। यो देखेर प्रशंसकहरू आक्रोशित भए। धेरैले महँगो टिकट 4000 देखि 18,000 भारूसम्म किनेका थिए, तर मेसीलाई राम्रोसँग देख्न नपाएको गुनासो गरे। भिडले प्लास्टिकका बोतल र सामानहरू फाल्न थाले, कुर्सीहरू तोडफोड गरे, ब्यानर र पोस्टरहरू नष्ट गरे। स्टेडियममा तोडफोड र हुलदङ्गा मचियो। केही प्रशंसकहरूले आयोजकको खराब व्यवस्थापनको आरोप लगाए। एक प्रशंसकले भने, 12,000को टिकट किनेका थियौं, तर अनुहार पनि देख्न पाएनौं। नेताहरू र सेलिब्रेटीहरूले घेरेर राखे। यो घटनापछि पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले मेसी र प्रशंसकहरूसँग माफी मागिन्। उनले सामाजिक सञ्जालमा लेखिन्, साल्ट लेक स्टेडियममा भएको खराब व्यवस्थापनले म स्तब्ध र दुखी छु। मेसी र सबै खेल प्रेमीहरूसँग माफी माग्छु। उनले आयोजकलाई दोष दिइन् र घटनाको छानबिनको माग गरिन्। राज्यका गभर्नर सीभी आनन्द बोसले पनि सरकारसँग विस्तृत रिपोर्ट मागेका छन्। मेसीको सुरक्षालाई ध्यानमा राखेर उनलाई छिट्टै स्टेडियमबाट बाहिर निकालियो र उनी हैदराबादतर्फ प्रस्थान गरे। यो घटनाले कोलकाताको फुटबल प्रेमी सहरको छविमा आघात पुगेको छ। आयोजकहरूले प्रशंसकहरूको भावनासँग खेलवाड गरेको आरोप लगाएको छ। मेसीको भारत भ्रमण हैदराबाद, मुम्बई र दिल्लीमा जारी रहनेछ। यो टुरले भारतीय फुटबल प्रेमीहरूलाई नजिकबाट मेसीलाई हेर्ने अवसर दिएको थियो, तर कोलकाताको घटनाले सबैलाई निराश बनाएको छ। फुटबलको जादुगर मेसीको यो भ्रमण स्मरणीय बन्नुपर्नेमा विवादास्पद बनेको छ। यसैबीच the GOAT goat India tour 2025 का आयोजकहरूले घोषणा गरे अनुसार मेसीसँग एउटा तस्बिर खिच्नका लागि जीएसटी बाहेक 9.95 लाख रुपैयाँ लाग्नेछ। मेसीको the GOAT India tour 2025 Kolkata, Hyderabad, Mumbai र नयाँ दिल्ली गरी 4 प्रमुख सहरहरूमा फैलिएको छ। यो भ्रमणमा मुख्य स्थानहरूमा सार्वजनिक उपस्थिति, सांस्कृतिक कार्यक्रमहरू र सेलिब्रेटी फुटबल प्रदर्शनीहरू समावेश गरिएका छन्। अब उनी हैदराबाद, मुम्बई र दिल्ली जाने कार्यक्रम छ। हैदराबादमा उनले आफ्नो सम्मानमा आयोजित गरिएको एक कन्सर्टमा सहभागी हुने र एउटा मैत्रीपूर्ण खेल।
पनि खेल्ने बताइएको छ। त्यस्तै दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग उनको भेटघाटको कुरा पनि भइरहेको बताइएको छ। भारत आउनु अघि मेस्सीले त्यहाँको यात्रा गर्नु र प्रशंसकहरूसँग भेट्नु सम्मानको कुरा भएको बताएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै भने, भारत फुटबलका लागि मरिमेट्ने देश हो र म यहाँ प्रशंसकहरूको नयाँ पुस्तासँग भेट्न र यो सुन्दर खेलप्रतिको मेरो प्रेमलाई बाँड्नका लागि उत्साहित छु। भोलि 14 डिसेम्बरमा मुम्बई पुग्ने उनी वानखेडे स्टेडियममा भारतका महान खेलाडी सुनिल छेत्री विरुद्ध अर्को मैत्रीपूर्ण म्याच खेल्नेछन्। 15 डिसेम्बरमा दिल्ली पुग्ने मेस्सीले बिहान प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेपछि दिउँसो 1:30 बजे सम्मान समारोहमा सहभागी हुनेछन्। त्यसपछि मेस्सी भारतबाट प्रस्थान गर्नेछन्। विश्व च्याम्पियन मेस्सीका भारतमा धेरै प्रशंसकहरू छन्। स्टेडियममा उनलाई हेर्न टिकटको मारामारी चलेको छ। हैदराबादको उपल स्टेडियममा टिकटको सुरुवाती मूल्य 2250 भारतीय रुपैयाँ छ। कोलकातामा 4366, मुम्बईमा 7080 र दिल्लीमा 7670 रुपैयाँबाट टिकट मूल्य सुरु भएको छ। लियोनल मेसी सन् 2011 पछि पहिलो पटक भारत आएका छन्। 14 वर्ष अघि मेस्सीले भारतमा भेनेजुएला विरुद्ध मैत्रीपूर्ण खेलमा अर्जेन्टिनाका तर्फबाट खेलेका थिए। त्यतिबेला कोलकाताकै साल्ट लेक स्टेडियममा मेस्सीको उपस्थितिमा अर्जेन्टिनाले 1-0ले खेल जितेको थियो।